दोस्रो जिन्दगी पाउनुभएको हाम्रो पल्पसा डङ्गल दिदीको लागि जोरदारले सम्मान व्यक्त गरौँ। ल गट ताली बजाइदिनु त। ल हेर्नुहोस्, मेरो आफ्नै गृह जिल्लामा आएर पनि कलाकारले सम्मान पाएनन् त कहाँ हुन्छ र? हुन्छ त। पोखरेलीको मन त विशाल छ, त्यही भएर त हाम्रो महाराजजीले यति ठुलो ऐतिहासिक कोटी होमको यहाँ सङ्कल्प गरेर आज यो पुण्यको काम सफल हुँदैछ। हामी सबैको, हामी हिन्दू सनातन धर्मीहरूको यो ठुलो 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 भन्दा पनि व्यापक ठुलो ऐतिहासिक कार्यक्रममा सबैलाई सम्मान छ।
त्यहीँ छोडिदिनु न, त्यहीँ छोडिदिनु,
के छ, कतैबाट केही आवाज आएको?
त्यहीँ छोडिदिनु, छोडिदिनु।
ठिक छ होइन गुरु? ए ल ठिक छ, यताबाट ठिक छ भनेपछि बोलो श्री राधे राधे। एकचोटि जी दिनु त स्केल, अलि फेरि यहाँ एग्रेसिभ भइहाल्यो। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। बोलो श्री साम्ब सदा शिव शंकर भोलेनाथ को हरे। हे शिव हे शिव कहाँ बज्यो कहाँ बज्यो बाँसुरीको धुन। हे शिव हे शिव कहाँ बज्यो कहाँ बज्यो जोर शङ्ख धुन। हे शिव हे शिव कहाँ बज्यो कहाँ बज्यो जोर शङ्ख। हरे हरे हे शिव हे शिव कहाँ बज्यो कहाँ बज्यो जोर शङ्ख धुन। हे शिव हे शिव कहाँ बज्यो कहाँ बज्यो जोर शङ्ख। हरे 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 शिव हे शिव
कहाँ बज्यो कहाँ बज्यो जोर शङ्ख धुन।
हे शिव हे शिव कहाँ बज्यो कहाँ बज्यो जोर शङ्ख। हरे हरे
हे शिव हे शिव कहाँ बज्यो कहाँ बज्यो जोर शङ्ख धुन।
हरे बोलो श्री कैलाश पर्वत धाम को, बोलो श्री गणेश कुमार भगवान को। हे हरे शिव जटाधारी बल्ल भयो सवारी। हे शिव जटाधारी बल्ल भयो, हे लौ हेर शिव जटाधारी बल्ल भयो सवारी। हे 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 भगवान शिव जटाधारी बल्ल भयो सवारी। हे शिव जटाधारी बल्ल भयो सवारी। हे शिव जटाधारी बल्ल भयो सवारी। हे शिव जटाधारी बल्ल भयो सवारी सवारी। हरे बोलो श्री कुल पितृष्ट देवताहरूको, सम्पूर्ण नाग नागिनीहरूको। हे हरे शिवजीलाई चढाउला हे बेलपत्र र गाँजा। भाङ के भाङलाई गाँजा पनि भन्छन्, भाङ दुइटै एउटै है, फेरि अर्थको अनर्थ नलाइदिनु होला, हो कि होइन त? बोलो श्री राधे राधे। शिवजीलाई चढाउला। ए पार्वती यता ल्याउनुहोस् त उहाँलाई। हरे धतुरो र गाँजा कोटी होममा भजन गाइयो मनैदेखि क्या छ हे लाइरहेको छ मजा शिव जति बियारा। हे कोही पनि छैनन् मेरा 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 शिव जति बियारा। हे भगवान कोही पनि छैनन् मेरा शिव जति बियारा। हे कोही पनि छैनन् मेरा शिव जति बियारा। हे हरे हे राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मन मुरली। हे राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मन मुरली। हरे यसैमा जाउँ है ईश्वर सर।
ल यो अन्तिम है।
अलिकति यस्तै यस्तै छ जाउँ। ल अब हामी एकैछिन भजन कीर्तनमा रमाउँछौँ, फेरि यता पल्पसा दिदी पनि यो पनि थोरै केही सुन्नुपर्छ। अब हामी एकदम थोरै है त।
यसो मिलेसम्मको है त। हरे हे राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली, हे राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली, हाय हाय राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली, हे राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली, हरे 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 राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली, हे राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली, हरे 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 राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली, हरे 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 राधा हे राधा कहाँ बज्यो कहाँ बज्यो मोहन मुरली। हरे बोलो श्री वृन्दावन धामको हे हरे हे कृष्ण हे कृष्ण हे वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली, हे कृष्ण हे कृष्ण वृन्दावनमा बज्यो पक्कै मोहन मुरली।
जय।
हरे गजाननं भूतगणादिसेवितं कपित्थ जम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्न स्वरपाद पङ्कजं।
जय हो।
बोलो श्री।
धेरै धेरै सम्मान, धेरै धेरै आभार प्रदिप तिवारीजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। भक्तलाई भाव चढ्यो भने
नमस्कार, जय श्री राधे। सबैजना सन्चै हुनुहुन्छ? नाचेर थाक्नुभयो होला है हजुर। अब म यस्तो राम्रो ठाउँमा आइपुगेको छु, मलाई एकदमै खुसी लाग्छ। तपाईँहरूलाई देखेर झन् खुसी लागेछ। तपाईँलाई एउटा किस्सा अब सबैलाई थाहा छ, म बिरामी भएर मर्न लागिसकेको थिएँ, थाहा छ सबैलाई थाहा छ नि होइन? हो, अघि हाम्रो यहाँ वाचन गर्दा भन्नुभयो यस्तो कोटी होममा नआइकन स्वर्ग पुग्दैन भनेर। म कोटी होममा यसरी आएको थिएन, त्यही भएर म फर्केर आएको होला जस्तो लाग्यो कि मलाई अहिले चाहिँ। मलाई चाहिँ त्यो लाग्यो कोटी होममा नआएको र तपाईँहरू सबैको मायाले गर्दा फर्केर आज यो ठाउँमा आउन सकेँ। म ट्रान्सप्लान्टपछि त्यति प्रोग्राममा हिँडेको थिएन, पहिला महोत्सवहरूमा कति आएँ के आएँ, तपाईँहरूसँग भेटेँ, यसरी भेट्ने फेरि मौका पायो। म फेरि जन्मेको 3 वर्ष पुरा भयो, 3 वर्षमा म कोटी होममा आउनु पाएँ। अब म हरेक कोटी होममा हाम्रो राधिका बहिनीको साथसाथै हामी छौँ। हाम्रो विजयश्री कृष्ण मूर्तिजी महाराज उहाँ हुनुहुन्छ। अघि कति हाम्रो उहाँ महाराजहरू नाम मलाई कण्ठ छैन, महाराजहरू जति पनि महाराजहरू हुनुहुन्छ उहाँहरूको आशीर्वाद मलाई अझ धेरै लागोस्, तपाईँलाई झन् लागोस्। यति भन्दै यो मानव सेवा आश्रम होइन, मानव सेवा फाउन्डेसनले यति राम्रो काम गर्नुभएको छ। मानव सेवा फाउन्डेसनमा जति पनि कार्यक्रम जे जति हुन्छन्, मैले गर्न सक्ने सहयोग, मैले गर्न सक्ने प्रस्तुति सबै जहिले पनि गर्नेछु, म बाचुन्जेल गर्नेछु भन्ने भावका साथ राधिका हमाल बहिनीलाई मलाई यहाँसम्म पुर्याउनु भएकोमा एकदम धन्यवाद र सम्पूर्ण जतिले मेरो कुरा सुनिरहनु भएको उहाँलाई झन् धन्यवाद, हाम्रो भाइलाई झन् धेरै धन्यवाद भन्दै यस्तो कार्यक्रममा आउने भने सम्पूर्णलाई सबैजना अब स्वर्ग जानुहुन्छ गयो भने पनि, नत्र चाँडै जानुहुन्न। म त अब जाँदै जाँदिनँ भन्ने मैले सोचेको छु। यति भन्दै बिदा माग्छु। राधे राधे, जय श्री राधे, जय श्री राधे। सबैलाई भोग्ला हो, अलि ठुलो स्वरले भन्नु न, राधे त ठुलो स्वरले भन्न पाए पो रमाइलो नि। जय श्री राधे। हस्, नमस्कार।
धेरै धेरै सम्मान छ। छोडी जा।